शुक्रबार अर्थात् कार्तिकको 8 गते देशभर प्रदर्शनमा आएको चलचित्र पोई पर्यो कालेलाई दर्शकले के भने? पोई पर्यो कालेपछि पूजा र आकाशको नयाँ चलचित्र सम्हालिन्छ कहिले मन प्रदर्शनमा र पूजा र आकाशकै चलचित्र संझना विर्सना नयाँ वर्षमा प्रदर्शन हुने। नमस्कार दर्शकबिन, स्वागत छ तपाईलाई पलवान टिभीमा। हामी नेपाली फिल्म सम्बन्धी हरेक कुनाबाट विश्लेषण गरेर यहाँहरू माझमा प्रस्तुत गर्ने गर्दछौँ। यदि तपाईलाई नेपाली चलचित्र सम्बन्धी हरेक कुनाबाट गरिएका विश्लेषण थाहा पाउन छ भने पक्कै पनि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुहोला। हामी नेपाली चलचित्र कहिले युट्युबमा प्रिमियर हुन्छ, कहिले आइफ्लेक्समा आउँछ, कहिले फोपीमा आउँछ, डिसनको सिनेमाघरको 108 च्यानल नम्बरमा कुन चलचित्र कहिले आउँछ लगायत नेपाली फिल्मको बक्स अफिस कलेक्सन प्रस्तुत गर्ने गर्दछौँ। शुक्रबार अर्थात् कार्तिकको 8 गतेदेखि पूजा शर्मा र आकाशको चलचित्र यति बेला हल हलमा लागिरहेका छन्। आज हामी तीनवटा चलचित्रको बारेमा विशेष रिपोर्ट लिएर आएका छौँ। पोई पर्यो काले, संझना विर्सना र त्यस्तै गरी आकाश र पूजाको अब रिलिज हुने चलचित्र सम्हालिन्छ कहिले मन। सुरुवातमा कुराकानी गरौँ चलचित्र पोई पर्यो कालेबाट। शुक्रबारदेखि रिलिज भएको चलचित्र पोई पर्यो काले सिंगल हलमा सुखद देखिएको छ। चलचित्र सिंगल हलमा दर्शक तान्न सफल भएको छ। काठमाडौँको अष्टनारायण गोपी, ललितपुरको गुणमा पनि शनिबार चलचित्र हेर्ने दर्शकको व्यग्र प्रस्तुति देखियो। त्यस्तै काठमाडौँका केही मल्टिप्लेक्समा पनि दर्शकको चाप उत्तिकै देखिएको छ र आज आइतबारसम्म आउँदा पनि दर्शक फिल्म हेर्नका लागि हल उत्तिकै पुगिरहेका छन्। सिंगल थिएटरहरूमा हल हलमा नायक नायिका अर्थात् पूजा र आकाश पुगिरहेका छन् र पूजा र आकाशको जोडीलाई दर्शकले अत्याधिक मन पराइरहेको प्रतिक्रिया पाइरहेको छ। शिशिर राणाले निर्देशन गरेको चलचित्र पोई पर्यो काले तिहारको छेको पारी प्रदर्शनमा ल्याइएको छ। यो चलचित्रले तिहारको राम्रो सदुपयोग गरिरहेको छ। चलचित्रमा समाजमा कालो र गोरो बीच हुने भेदभावको कथालाई राम्रो तरिकाले प्रस्तुत गरेको भन्दै दर्शकले राम्रो प्रतिक्रिया र रेटिङ दिइरहेका छन्। चलचित्रमा सौगात मल्ल, पूजा शर्मा, आकाश श्रेष्ठ, सृष्टि श्रेष्ठ लगायतका कलाकारहरूलाई देख्नुभयो। चलचित्रको 2 दिनको व्यापार अर्थात् शुक्रबार र शनिबारको व्यापार एकदमै राम्रो देखिएको छ। शनिबार काठमाडौँको गोपी अष्टनारायण हलमा पुगेर कलाकार द्वय आकाश र पूजा दर्शकसँगै फिल्म हेरिरहेका थिए र आज आइतबार पनि चलचित्र देशका विभिन्न स्थल पोखरा, चितवन, बुटवल, हेटौँडा लगायतका क्षेत्रहरूमा चलचित्र बिहानैदेखि हाउसफुल देखिएको छ। यदि तपाईँले चलचित्र पोई पर्यो काले चलचित्र हेर्नु भएको छैन भने नजिकको सिनेमा हलमा गएर यो चलचित्रलाई आजै गएर हेर्नुहोला। अब कुराकानी गरौँ पोई पर्यो कालेपछि प्रदर्शनमा आउन लागेको पूजा र आकाशको सम्हालिन्छ मन। अभिनेत्री पूजा शर्माको मुख्य भूमिकामा रहेको चलचित्र सम्हालिन्छ कहिले मन छिटै नै प्रदर्शनमा आउने भएको छ। यो चलचित्रमा तपाईँले आकाश श्रेष्ठ र पूजाको जोडीलाई देख्नुहुनेछ। सुदर्शन थापाको लेखन तथा निर्देशनमा बनेको यो चलचित्रमा तपाईँले गायक सोनम तोप्देनलाई पनि देख्न सक्नुहुनेछ। सोनमले यो चलचित्रमा आफ्नो आवाज भरिरहेका छन्। चलचित्र सम्हालिन्छ कहिले मनमा नायिका पूजासँग दुईवटा नायकलाई तपाईले देख्न सक्नुहुनेछ। यो चलचित्रमा सोनम र आकाशलाई तपाईले देख्न सक्नुहुनेछ। चलचित्र निर्माण पक्षले छिटै नै प्रदर्शनमा लिएर आउने भएको छ। यो चलचित्र बाहिरी मुलुकमा पनि छायाङ्कन गरिएको छ भने यो चलचित्र अब छिटै नै प्रदर्शनमा आउने भएको छ। र अन्तिममा अब कुराकानी गरौँ पूजा र आकाशकै नयाँ चलचित्र संझना विर्सना अब फेरि बन्ने भयो। नायिका पूजा शर्मा र नायक आकाश श्रेष्ठको पर्दामा चौथो पटक सहकार्य गर्ने भएका छन्। पूजा र आकाशको मुख्य भूमिकामा रहने चलचित्र संझना विर्सना शुभ साहित गरिसकिएको छ। भद्रकाली मन्दिरमा पूजा गर्दै चलचित्रको शुभ साहित गरिसकिएको छ। यो चलचित्र पूर्ण प्रेम कथामा बन्ने भएको छ। चलचित्रलाई दार्जिलिङ, सिक्किम लगायतका क्षेत्रहरूमा छायाङ्कन गरिनेछ भने निमेश प्रधानले निर्देशन गर्ने यो चलचित्रमा आदित्य प्रधान र रेबिका प्रधानको लगानी रहनेछ। चलचित्रमा सुनिल थापा, शिशिर राणा, चाँदनी प्रधानको मुख्य भूमिका देख्न सकिनेछ। आदित्य फिल्म्सको ब्यानरमा निर्माण हुन लागेको चलचित्र शिव ढकालले खिच्नेछन्। कार्तिकको 21 गतेबाट यो चलचित्रको छायाङ्कन सुरु हुनेछ। आजलाई हाम्रो रिपोर्ट यति नै थियो। तपाईँ नजिकको सिनेमा हलमा गएर यति बेला पूजा र आकाशको अभिनय रहेको चलचित्र पोई पर्यो काले देशभर प्रदर्शन भइरहेको छ। चलचित्र हेर्नुहोला र तपाईँलाई कस्तो लाग्यो पक्कै पनि कमेन्ट गर्नुहोला। यो वर्ष अब फेरि हामी अर्को चलचित्र पूजा र आकाशको हेर्न पाउनेछौँ भने नयाँ वर्ष फेरि अर्को चलचित्र पूजा र आकाशकै चलचित्र हामी हेर्न पाउँदैछौँ। तपाईँ र हाम्रो भेट बक्स अफिस कलेक्सनमा पुनः हुनेछ। तबसम्मका लागि हाम्रा सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।